स्वतन्त्र नागरिक समाज, peoplevoice.com, Patan Dhoka, Lalitpur.
धेरै धेरै धन्यवाद छ वरिष्ठ पत्रकार दाजु सूर्य नेपालज्यू। अब यहाँहरूलाई यो वक्तव्यमा केही जिज्ञासा छ कि?
नागरिक समाजले जुन अहिले राज्य सञ्चालन गरिरहेका पार्टीहरूलाई हामी धैर्य र कुर्ने र आफ्नो सङ्गठनलाई विस्तार गर्ने काम हामी 5 महिना गर्छौँ र संसारमा नागरिकको आन्दोलन धेरै शक्तिशाली हुन्छ। संसारमा नागरिकको आन्दोलनले नै परिवर्तन हुन्छ र पहिचानको आन्दोलन आज अमेरिकाको राष्ट्रपति ट्रम्पले पनि अघि बढाइरहनु भएको छ। त्यो नबढाएको उहाँले यदि थियो भने इजरायलको जुन जेरुसलमको कुरा उठ्नु भनेको त्यहाँ अमेरिकाको राष्ट्रपतिले उनी आफू त्यहाँ जुन कुरामा उहाँहरूले दाबी गरिरहनु भएको छ जुन जिसस क्राइस्टको जन्मस्थल भनेर, त्यो किन भयो? र अर्को कुरा स्वतन्त्र नागरिक समाजले जुन उत्तर कोरिया र अमेरिका बिचको हिजो मात्रै वार्ता सफल भयो, अब विश्वमा शान्ति हुनुपर्छ, मेलमिलाप हुनुपर्छ र निषेधको राजनीति हुनु हुँदैन भनेर जुन कोरिया र अमेरिका बिचको जुन वार्ता भयो त्यो वार्ताप्रति पनि सकारात्मक नागरिक समाजले अमेरिका र उत्तर कोरियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म व्यक्तिगत तर्फबाट र हाम्रो स्वतन्त्र नागरिक समाजको तर्फबाट पनि जुन कोरियन जनता र आफ्नो पहिचानको खातिर अब पहिचानको विश्वव्यापी लहर चलिरहेको अवस्थामा हामी 21औं शताब्दीमा आएर धर्मनिरपेक्ष गरेर पहिचान बेगरको मुलुक जुन यो तपोभूमि जहाँ ऋषिमुनि त्यसको संरक्षक पृथ्वीनारायण शाहका सन्तान शाहवंशीय राज संस्थाले हुनुपर्छ भन्ने नागरिक समाजको भनाइ हो। र यो हामी जनतालाई हिजो जसरी जनआन्दोलनमा उहाँहरूले देशका धरोहरको विषयमा नेगेटिभ कुरा गर्दै उहाँहरूलाई चाहिँ यो मुलुकको पहिचानको विरोधी बनाएर यो अवस्थामा ल्याउनु भयो। अब यो कुरा हामी फेरि यो मुलुकको पहिचान यो हो भनेर फेरि जागरुक बनाएर सशक्त आन्दोलन सकभर गर्न नपरोस्। कति नेपाली जनताले 7 सालमा गरे, 36 सालमा गरे, 46 सालमा गरे, 62 63मा गरे, माओवादीको क्रान्तिको नाममा 52 सालदेखि गरे। अब फेरि 75 मङ्सिर 8 गतेबाट फेरि यो आन्दोलन गरेर पहिचानको लागि, मेरो पहिचानको लागि, हाम्रो पहिचानको लागि आन्दोलन गर्न नपरोस्। सकभर यो 884 जना सांसदले नि सोच विचार पुऱ्याएर मुलुकको पहिचान स्थापित गरून्। गर्नु भएन भने जनताको आँधीबेरीले सम्पूर्ण अहिलेका सदनमा रहेका पार्टीहरूलाई जुन भदौको भेलले मुढा जसरी बगाउँछ, कहाँ कहाँ पुग्नुहुन्छ त्यो कुराको नि हेक्का राख्नुहोला। र पत्रकार मित्रजीहरू यहाँ उपस्थिति भइदिनु भयो। हाम्रो स्वतन्त्र नागरिक समाजको यो मुलुकप्रतिको आवाजलाई गाउँ गाउँसम्म जनताले बुझ्ने भाषामा तपाईँहरूले सर्वेक्षण गरिदिनु होला भन्दै यो कार्यक्रम
मैले मेरो भाइको भित खोजेको।